तपाईको टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो यो हो यो हो यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
नेपालीको पहिचान, धर्म, संस्कार अनि संस्कृति जोगाउने जय होस् टिभीको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। दर्शकवृन्द, जय होस् टिभी मार्फत हामीले हाम्रो बुवा, हजुरबा र जिजुबाले मान्दै आएका धर्म, संस्कार र संस्कृतिको बारेमा विशेष जानकारी दिने गरेका छौँ। आज पनि जय होस् टिभीको केन्द्रीय कार्यालयमा गोर्खा जिल्लादेखि बहुमूला बन्धुहरू उपस्थित रहनुभएका छन्, जसले सनातन रूपमा मान्दै आएका कुल पूजाका विधि विधान त कसरी पूजापाठ गर्नुहुन्छ र कुल पूजा गर्दा मन्दिरमा गर्नुहुन्छ या कुनै वृक्षको फेदमा गर्नुहुन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो टेकजङ बोहरा।
अहिले केमा व्यस्त हुनुहुन्छ?
त्यो चाहिँ घर पहिले गोर्खा नगरपालिका वार्ड नम्बर 2 पोखे। त्यसमा त्यहाँबाट चाहिँ म 60 सालमा चाहिँ काठमाडौँ आएँ। 60 सालदेखि म काठमाडौँ नागार्जुन नगरपालिका वार्ड नम्बर 1 मा बसोबास गरेर बसेको छु र उहाँ गोर्खा पनि मैले छोडेको छैन। गोर्खा पनि यता पनि छ, यहाँ पनि छ, उता पनि जान्छु, यता पनि बस्छु। मेरो चाहिँ पेसा भनेको चाहिँ सामाजिक काम गर्छु। म चाहिँ रिटायर चाहिँ प्रहरीबाट रिटायर भएको थियो। मैले चाहिँ गोर्खा पनि म धेरै सामाजिक काम गरेँ, यहाँ आएर मैले सामाजिक काम गरिरहेको छु। अहिले पनि दुई तिनवटा संस्थाको उपाध्यक्ष अध्यक्ष भएर चाहिँ काम गरिरहेको छु यता नि।
तपाईँ विभिन्न सामाजिक क्षेत्रमा सेवी काम गर्दै हिँड्नु भएको छ। विशेष गरी पुर्खादेखि मान्दै आएका कुल पूजा विधि विधान्तका बारेमा तपाईँसँग छोटो मिठो कुराकानी हाम्रो भक्तजनमाझ राख्नको लागि तपाईँलाई आज जय होस् टिभीको कार्यालयसम्म हामीले निमन्त्रणा गर्यौँ र उक्त निमन्त्रणा स्वीकार्दै तपाईँ आज जय होस् टिभीको कार्यालयसम्म आउनुभयो। विशेष गरी तपाईँको वंशमा कुल पूजा गर्ने विधि विधान्त र तरिकाहरू चाहिँ के कस्ता छन्?
हामी चाहिँ कुल पूजा चाहिँ परम्परा जिजुबाजेले जसरी गरेको थियो त्यही किसिमले चाहिँ हामी चाहिँ पूजाहरू गर्छौँ र त्यसमा हाम्रो चाहिँ धामी कुलको धामी चाहिँ थिए। 55 सालसम्म हाम्रो चाहिँ कुलको धामी मार्फतै हामी धामीले जे जे भन्थे त्यही अनुसार चाहिँ हामी पूजा गर्थ्यौँ र पूजामा चाहिँ हामीले चाहिँ बलि पुर्खैदेखि नै धेरै पुस्ता अगाडिदेखि नै हामीले चाहिँ बलि पूजै गर्ने चाहिँ चलन थियो हाम्रो र अहिले पनि त्यही अनुसार हामी पूजा गर्छौँ।
लगभग हजुरले थाहा पाएको चाहिँ कति पुर्खा अगाडिदेखि बलि पूजा गर्दै आउनु भएको छ?
मैले थाहा पाएको भनेको त मकरध्वज बोहराको पालादेखि नै त्यही प्रथा अनुसार चाहिँ हामीले पूजा गरेको हो। गरेको र चाहिँ जे जे त्यो बेलामा गरे त्यही अनुसार चाहिँ अब बाउ बाजेले गरे, बाजेपछि बाउले गरे, बाउपछि चाहिँ हामीले पनि त्यही अनुसार गर्छौँ पूजा चाहिँ। र त्यसभन्दा पछि पनि अहिले पनि हाम्रो चाहिँ बिचमा चाहिँ धामी नभएको कारण छुट्यो र अहिले चाहिँ हामी धामी मार्फत धामीको निर्देशनअनुसार हामी पूजा गरिरहेका छौँ।
20 वर्षसम्म हजुरले बिना धामी कुलको पूजा गर्नुभयो?
20, 22, 25 वर्ष जति चाहिँ हाम्रो ग्याप रह्यो। धामी बेगर चाहिँ हामीले चाहिँ हाम्रै परम्परा अनुसार पूजा विधि चाहिँ त्यही नै गरियो, बलि पूजै गरियो, सबै त्यही जसरी पहिले गर्थ्यो त्यही नै गरियो। एउटा धामी नकामे मात्रै हो।
बिचमा 20-22 वर्षसम्म वंशमा कुल पूजा पाठ गर्दाखेरि धामी नहुनुको कारण चाहिँ?
हामी चाहिँ 2055 सालमा चाहिँ धामी कालगतिले आफू उहाँ स्वर्गवास भयो। उहाँ स्वर्गवास भएपछि हाम्रो चाहिँ धामी बेगर चाहिँ पूजा सुरु भयो।
हजुरको वंशमा कुलको पूजाको लागि धामी बिना नै पूजापाठ गर्नुभयो र हजुरहरूले वंशमा कुलको धामीको खोजी गर्नु भएन?
हामीले त्यसपछि कुलको 55मा उहाँ बित्नुभयो, पछि चाहिँ अब पूजा त्यही अनुसार एउटा पूजा बिचमा गरियो। त्यसरी 57 सालदेखि फेरि हामी चाहिँ धामीको लागि चाहिँ विभिन्न धामी झाँक्रीहरू ल्याएर चाहिँ खोजियो। त्यो धामी झाँक्रीको मार्फत पनि कति चाहिँ अब चाहिँ भविष्यबाट चाहिँ कामै काम त भयो, तर कुल चाहिँ हाम्रो चाहिँ यकिन हुन सकेन।
विशेष गरी हजुरहरूले कुलको देवताको खोजी गर्दाखेरि लगभग कति जति धामी लगाउनु भयो?
हाम्रो धामीहरू त करिब करिब हामीले चाहिँ 5-6वटा चाहिँ धामीहरू लगाइयो, पाँच छवटा लगाइयो। भक्तपुरको धामी पनि हामीले त्यहाँ पनि गएर गऱ्यौँ, त्यहाँ भएन। उता गोर्खामा पनि विभिन्न कुलका धामीहरू ल्याएर चाहिँ गराइयो, तर कुनै उपाय लागेन। पछि अन्तिममा आएर हाम्रो हरि बोहराज्यूसँग चाहिँ आएपछि हामीले चाहिँ सफलता पायौँ। त्यही अनुसार चाहिँ अहिले हाम्रो पहिला पूजा भयो, अब दोस्रो पूजा हाम्रो चाहिँ 84 सालमा चाहिँ हामी गर्दैछौँ।
गुरु हरि बोहराज्यूसँग भेटघाट भइसकेपछि गुरु हरि बोहराज्यूले हजुरहरूको वंशमा 20-25 वर्षसम्म धामी बिना कुलको पूजा भइरहेको 25 वर्षपछि धामी उतारिदिनु भयो। गुरुदेवले लगभग कति समयमा हजुरहरूको धामी उतार्नु?
हामीलाई लाग्यो करिब करिब 2-3 महिना लाग्यो, 3 महिना करिब लाग्यो हामीलाई।
हजुरहरूले कुलको पूजा गर्दाखेरि रुखको फेदमा गर्नुहुन्छ कि मन्दिरमा गर्नुहुन्छ कि हजुरहरूको सिस्टम तरिका के छ?
हाम्रो पहिलेदेखि नै हाम्रो त्यो मन्दिरमै गर्ने चलन थियो। बिचमा चाहिँ 91 सालको भूकम्पले त्यो मन्दिर भत्किएपछि त्यसपछि फेरि एउटा चाहिँ घरमै लगेर चाहिँ कुल भण्डार पनि त्यही राख्ने, पूजा पनि त्यही गरेर राख्ने गर्ने चाहिँ चलन थियो। र त्यसपछि फेरि पछि धामीलाई चाहिँ के भयो, धामीले चाहिँ होइन अब घरमा नगरिकन रुखको फेदमा गर्ने भनेर चाहिँ फेरि हामीले गरेको 2-3 पूजा चाहिँ रुखको फेदमा गरियो। र पछि फेरि हामीले चाहिँ त्यो उसमा चाहिँ यता कालीको मन्दिर चाहिँ छ हाम्रो, त्यो चाहिँ पहिलेदेखि थियो। त्यो कालीको मन्दिरमा चाहिँ बसेर त्यहाँ पूजा गरियो। त्यहाँ पूजा गर्दाखेरि पछि फेरि त्यहाँ कालीको र कुलको एउटैमा हुँदैन भएर त्यहाँबाट फेरि पछि बिचमा धामीकै रुखमै गरेर गरियो। रुख बनाएर एउटा रुखको फेदमा त्यहाँ बारेर चाहिँ गरियो। र अहिले चाहिँ हामीले जब धामी उठेपछि त्यो धामी मार्फत अहिले चाहिँ हामी मन्दिरमै गर्छौँ, मन्दिर बनाएर मन्दिरमा गरिरहेको।
20-22 वर्षसम्म हजुरहरूले धामी बिना नै पूजापाठ गर्दा र अहिले हजुरको वंशमा धामी हुँदा अनि पूजापाठ गर्दा धामी हुँदा र नहुँदामा पूजापाठ र विधिमा चाहिँ फरक के भेट्नु?
धामी हुँदाखेरिमा नहुँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिक अननलेज थियो। पूजा त गरी कस्तो भयो के हो खै केही थाहा भएको थिएन। जब अहिले धामी निस्किएपछि धामीको निर्देशन अनुसार धामी चाहिँ कामेर धामीले चाहिँ निर्देशन गरे अनुसार चाहिँ पूजा गरेर अब हामीलाई चाहिँ अहिले आएर चाहिँ हाम्रो राम्रो भएको छ। हाम्रो पूजाहरू हुन्छ, कालरात्रि राति कालरात्रि पनि गर्छौँ हामीले, कालरात्रि पनि पार्छौँ मन्दिरमै।
कुल पूजा हुनुभन्दा अगाडि रात्रि पूजा गरेपछि मात्र कुल पूजा हुन्छ।
होइन, कुल पूजा मतलब त्यो हाम्रो दसैँ दसैँ चैत दसैँमा ठुलो दसैँमा काली त्यो कालरात्रि गर्ने चाहिँ हाम्रो छुट्टै मन्दिर छ, त्यो भगवती मन्दिर छ, त्यसमा चाहिँ छुट्टै हामीले कालीरात्रि गर्छौँ त्यहाँ।
विशेष गरी 77 जिल्लामा सम्पूर्ण बोहरा बन्धुहरू छरिएर बसेका छन् र जय होस् टिभी पनि रहनु भएको छ। उहाँलाई जबकि कुल पूजाको बारेमा अनि हाम्रो पुर्खाले मान्दै आएका यो कुल देवता र पितृ देवताको बारेमा विशेष के जानकारी दिन चाहनुहुन्छ?
म नै यता ऊ भइसकेपछि करिब करिब कुल पूजा चाहिँ बागलुङको बोराहरू बागलुङमा चाहिँ करिब करिब 150 घरहरू छ, उनीहरूलाई पनि हाम्रै विधिअनुसार चाहिँ पूजा गर्नलाई चाहिँ उनीहरूलाई पूजा दिएर उनीहरू आएर चाहिँ हामी गएर चाहिँ दियोहरू लिएर गएर त्यही अनुसार चाहिँ उनीहरू बागलुङको बोराहरूले गरिरहेको छौँ। र त्यस्तै गरी अरू बोराहरू तिर बोराहरू आएर चाहिँ लिएर गएर चाहिँ पूजा गरेका छौँ। र विशेष गरेर धेरै हामीले चाहिँ हाम्रै अनुसार चाहिँ गर्नुपर्छ भन्ने हाम्रो चाहिँ आग्रह पनि हो। र त्यो उहाँहरूले चाहिँ कतिले चाहिँ अब त्यो गर्नुभएको छ भने पनि जयस टिभीमा सफल गरेर उहाँहरूले चाहिँ त्यो भिडियोहरू चाहिँ हामीले पूजा गर्ने भिडियोहरू उहाँ हामीहरूसँग नसके पनि उहाँहरू टिभीमा आएर सफल गरेर जयस टिभीबाट चाहिँ उहाँहरूले विद्या लिएर गर्न सक्नुहुन्छ। त्यही हो मेरो भनाइ।
विशेष धन्यवाद।
धन्यवाद।
भगवानका प्यारा भक्तजन, विशेष गरी जय होस् टिभीको केन्द्रीय कार्यालयमा 77 जिल्लाबाट बोहरा बन्धुहरूको एउटा जम्काभेट हुने स्थल पनि बन्न पुगेको छ। आज पनि जय होस् टिभीको कार्यालयमा गोर्खा जिल्लादेखि बोहरा बन्धुहरू जय होस् टिभीको कार्यालयमा आउनुभयो र उहाँले गर्नुभएका कुल पूजा अनि विधि विधान त कसरी हुन्छ र पुर्खादेखि मान्दै आएको हाम्रो यो सनातन धर्मलाई हामीले कसरी जोगाउनुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेको छु। र मेरो साथमा अहिले पनि गोर्खा जिल्लादेखि नै आउनुभएका बोहरा बन्धु हुनुहुन्छ। उहाँसँगको संवादका कुराकानीहरू तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार,
हजुरको परिचय,
मेरो नाम ईश्वर बहादुर बोहरा।
केमा व्यस्त हुनुहुन्छ?
म सामाजिक कार्यमा।
तपाईँ विभिन्न धार्मिक क्षेत्रमा सामाजिक कार्यहरू गर्दै आउनुभएको व्यक्ति, अहिले तपाईँको वंशमा कुल पूजाहरू कसरी भइरहेका छन्?
हाम्रो वंशमा कुल पूजा पहिला परम्परा अनुसार गर्दै आएको थियो। बिचमा आएर हामी स्वर्गारोहण भयो। हामी स्वर्गारोहण भएपछि जुन बेला धामी हुँदाखेरि हाम्रा पूर्वजहरू पुजारीहरूले जुन रीतिले गर्नुहुन्थ्यो त्यही रीति अनुसार नै हामीले धामी नहुँदा पनि 20-22 वर्ष चाहिँ त्यही रीतिले चाहिँ कुल पूजा गरे।
20-22 वर्षसम्म हजुरहरूले धामी बिना नै पुजारीको नियममा बसेर पूजापाठ गर्नुभयो। 22 वर्षपछि कुलको धामी कसरी उतारियो?
पहिला हामीले परम्परा अनुसार पूजा गरिरहेका थियौँ र 5-6 जना धामी ल्याएर धामी निकाल्न खोज्दाखेरि अलिअलि केही काम नै प्रष्टसँग नहुने हुँदै गएपछि खोज्दै हिँड्दा हिँड्दा चानसवश हरि बोहराज्यूसँग भेटघाट हुन गयो र उहाँसँग समन्वय गरेर कुल पूजाको लागि कुल देवता निकाल्न सक्नुहुन्छ भनेर उहाँसँग संवाद गर्दा उहाँले म सक्छु भन्ने कुरा आयो। सक्ने भएदेखि अब यसको लागि हजुरसँग प्रयास गर्नु पर्यो भन्ने छलफल भएपछि अब भाइ बन्धुहरूसँग फेरि छलफल गरेर फलानु ठाउँमा अब काठमाडौँमा हरि बोहरा भन्ने हुनुहुन्छ, उहाँले चाहिँ कुलदेवता निकाल्न यता धेरै ठाउँमा काम गर्नुभएको रहेछ, हाम्रो पनि भनेर लाउनु पर्यो भन्ने हिसाबले सल्लाह गरेर अनि आएर उहाँसँग समन्वय गरेर सुरु गरेको।
हजुरहरूको वंशमा दाजुभाइ चाहिँ कति छन्?
हाम्रो वंशमा पहिला चाहिँ त थोरै 3 फलक भनेर 3-4 घर थियो, हुँदाहुँदै अहिले हाम्रो 45 घर जति छन्।
हजुरहरूको वंशको कुलको नाम चाहिँ के होला?
हाम्रो वंशको कुलको नाम बाह्रमस कुलदेवता, र हामीले चाहिँ अब पञ्चायत कुमार भनेर मानिराखिया छ। र हरिगुरुसँग पञ्चायत कुमारलाई निकाल्दाखेरि पनि अब मामाको चाहिँ बोली आएन र मामा खोज्ने प्रयास चाहिँ हाम्रो जारी नै छ।
भनेपछि अहिलेसम्म हजुरहरूको वंशमा कुलदेवता मामा भान्जा भनेर मानिने गरिन्छ, तर भान्जा चाहिँ उतारिसक्नुभयो, मामाको खोजीमा हुनुहुन्छ।
मामा खोज्दाखेरि अब मामा चाहिँ अब लाटो हुनाले बोल्दैन भन्ने छ, तैपनि प्रयास गरौँ पछिसम्म आउँछ कि भन्ने हामी खोजीमै छौँ।
हजुरहरूको गोत्र चाहिँ के होला?
हाम्रो कौशिक गोत्र।
बोहरा बन्धु सम्पूर्णको गोत्र एउटै फरक हुन्छ?
बोहरा बन्धुहरूमा विभिन्न गोत्रबाट मान्दै आएको देखिएको छ। कपिल, कौशिक, भारद्वाज यी विभिन्न गोत्रहरू मानेको देखिया छ। तर हामी चाहिँ कौशिक गोत्र मान्ने परम्परा पृथ्वीनारायण शाहको पालादेखि नै गोर्खा कालिकामा बसेको पुजारी र पछि नरहरिनाथद्वारा पनि त्यसलाई खोजी गर्दाखेरि उहाँले पनि तिमीहरूको गोत्र चाहिँ कौशिकै हो भनेको हुनाले हामीले चाहिँ अहिलेसम्म कौशिकै गोत्र मान्ने।
विशेष गरी कुल देवता नमान्दाखेरि घर परिवारमा विभिन्न दुःख कष्ट भोग्नुपर्छ र कुल देवता र पितृदेवताको पूजापाठ गरेन भने वंशमा ठुलो क्षति हुन्छ भन्ने भनाइहरू सुन्न आउँछ। कुल देवता नमान्दाखेरि चाहिँ वंशमा के के कुरामा हानि हुन्छ?
कुल देवता मान्दा र नमान्दामा फरक। अब मुख्यतः पितृदेवताको पहिला सम्मान, त्यसपछि कुल देवताको सम्मान गर्नुपर्छ। कुल देवता नमान्दाखेरि हाम्रो पनि धेरै दाजुभाइमा क्षति, विभिन्न दसैँहरूमा पनि मान्न नपाइने, विभिन्न मर्नु भाग्नु यस्तो भइरहने हुँदै आएर कुलदेवता मानेपछि चाहिँ यो कार्य होस्, यस्तो चाडपर्वमा चाहिँ छेकथुन भन्ने चाहिँ भएको छैन। कुलदेवता मान्दा चाहिँ परम्परा नभए तापनि कसैले खोजेर निकालिदिन सक्छ भन्ने भयो भने कुलदेवता मान्न धेरै उत्तम।
हजुरहरूको वंशमा कुलदेवताको चाहिँ कति कति वर्षमा पूजापाठ हुन्छ?
हाम्रो वंशमा कुलदेवता पहिला 7 वर्षमा पनि गरियो, त्यसपछि आएर 3 वर्षमा पनि गरियो। 7 वर्ष धेरै भयो, 3 वर्षमा ल्याउँ भनेर 3 वर्ष गर्दाखेरि अब पछि अब वंशहरूमा सरसल्लाह गर्दा 3 वर्ष फेरि चाँडै भयो भन्ने पक्षमा पुग्नु भयो र त्यस कारणले हामीले अब 5 वर्षमा लैजाउँ त बिचमा भनेर अहिले चाहिँ हामीले 5-5 वर्षमा गरिन्छ।
कुल कुलदेवताको पूजापाठ गर्दा व्यक्ति आफैले समय बार तोक्ने हो कि कुलदेवता आफै आउँदाखेरि हामीले कुललाई सोधेर कुन समय कुन बारमा पूजापाठ गर्दा राम्रो हुन्छ भनेर सोध्ने हो, यो चाहिँ के हो?
अब तिथिहरू चाहिँ बाहुनसँग हेराउने हो होइन। अब पूजा गर्ने भन्ने समय चाहिँ पहिला सुरुवातमै कुन बेला के तिथिमा गर्ने गरेका थियो। जस्तो हाम्रो चाहिँ अब वैशाखको पूर्णेको पञ्चमीमा गर्ने गरेका थियौँ पहिला। अब वैशाख जेठको धुपमा अलि असहज पनि हुँदै गयो र अहिले पछि चाहिँ हामीले मौसिरको पूर्णेको पञ्चमीमा गर्ने गरेका। पहिलेदेखि पूजा गर्दै आएपछि अब दाजुभाइ सबै सरसल्लाह गरेर अब पूजा गरिसकेपछि बेलुका धामी राखिन्छ, हामीसँग सरसल्लाह गरेर अब हामीले 7 वर्ष धेरै भयो, अब कोहीसँग भेटघाट गर्न पनि कोही त नपाइने, अब धेरै लामो अवधिसम्म भयो भनेर सरसल्लाह गरेर एकपल्ट धामीले हुन्छ 3 वर्षमा गरौँ भन्ने हिसाब किताब भएपछि 3 वर्षमा गऱ्यौँ। अब पछि 3 वर्ष पनि अब अलिक छिटो भयो भन्ने वंशहरूमा कुरा निस्किएपछि फेरि धामी नै पूजाको बेलुका धामी राखेको समयमा हामीले सोध्यौँ, यस्तो यस्तो भन्छन् वंशहरू, के गर्ने भन्दा 5 वर्षमा गर, मलाई त केही छैन, तिमीहरूले जुन जुन बेला सक्छौ त्यति बेला गर्ने हो, त 5 वर्षमा गर भन्ने हिसाब किताबले हामीले 5 वर्ष छोडेको।
विशेष गरी हजुरहरूको वंशमा कुल देवता उतार्नका लागि 4-5 जना धामीपछि गुरु हरि बोहराज्यूलाई लगेको भन्ने कुरा हजुरहरूबाट आयो। 4-5 जना धामीले चाहिँ हजुरहरूको वंशमा कुल उतार्न नसक्नुको कारण?
अब 4-5 जना धामी लाउँदाखेरि उतार्न नसकेको त होइन, अलिअलि बोलेको हो, तर तथ्य हाम्रो जुन पहिलाको धामीले बोलेको थियो त्यो चाहिँ हामीलाई तथ्य भएन। नभएपछि अब दाजुभाइ सरसल्लाह गर्दै जाँदा अब अलिअलि कैरन चाहिँ दियो, तथ्य भएन। अब यसैलाई नै मान्न पनि अलि अहिले चाहिँ सम्भव भएन। राम्रोसँग हेरखोज गरेर हाम्रो पुरानो परम्परा उसले बोल्न सक्यो भने मात्रै कायम गर्नुपर्छ भन्ने परिस्थितिले हाम्रो पहिलाको 4-5 वटा धामीसँग सफल हुन सकेन र हरि गुरुज्यूसँग भेटघाट भयो र उहाँसँग सरसल्लाह भएपछि अब जुन हाम्रो पुरानो परम्परा, हाम्रो पुरानो धामीले जे कैरन गर्थ्यो त्यो कैरन चाहिँ नयाँ धामीले भन्यो, उहाँले सफल पारिदिनु भयो। त्यस कारणले अहिले चाहिँ हरिगुरुद्वारा हामी सफल भयो।
विशेष गरी जय होस् टिभी 77 जिल्लामा मात्र नभएर विदेशमा बस्ने भक्तजनहरूले पनि हेर्ने गर्नुहुन्छ र जय होस् टिभीबाट गुरु हरि बोहराज्यूले गर्नुभएको यो कार्यक्रम कुल देवता पितृको पूजापाठ गरेका विधि विधानहरू धेरै भक्तजनहरूले मन पराउँदै आउनुभएका पनि छन् र तपाईँहरूको वंशमा पनि गुरु हरि बोहराज्यूबाट नै कुल उतार्नलाई सफल हुनुभयो। अन्त्यमा जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई के सन्देश दिन चाहनुहुन्छ?
जय होस् टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण भक्तजनलाई मेरो धेरै धेरै नमस्कार। जय होस् टिभीबाट जति प्रचार प्रसार भएको छ, पितृकार्य, विभिन्न मन्दिरहरूको उद्घाटन, मन्दिरहरू बनाउने र धेरै मात्रामा कुलदेवताहरूको कुल धामी निकाल्ने धेरै ठाउँमा नै प्रचार प्रसारको कारणबाट उहाँ गएर सबै ठाउँमा सफल गरिदिनु भएको छ। अब यो धामी नै भइरहेको ठाउँमा त त्यही कैरन खोज्दै आएर पनि भएको छ। धामी नै नभएको ठाउँमा पुस्तौँ पुस्तादेखि धामी नभएको ठाउँमा पनि हरिगुरु गएर त्यहाँ कुलदेवता निकालिदिएर धेरै ठाउँमा पूजाआजा गरिसक्नु भएको देखिएछ। जय होस् टिभीलाई फलो गरेर कुलदेवताको पूजा कसरी गरिन्छ, पितृदेवताको कसरी गरिन्छ, के के गर्दा उपलब्धि हुन्छ भन्ने कुरा चाहिँ उहाँसँग नै जय होस् टिभीको कार्यालयमा गएर सम्पर्क गर्नुहोस्, तपाईँहरूको यो सफल हुन्छ। र त्यो मात्रै नभएर उहाँबाट विभिन्न रोगको उपचारहरू पनि भइरहेछ। कति अशक्त गरिबहरूलाई निःशुल्क उपचार पनि गरिदिनु भएको प्रचार प्रसार पनि तपाईँहरूले देखिरहनु भयो होला। अब त्यस्तो कुनै व्यक्ति छ भने आएर सम्पर्क गर्नुहोस्। अब कुल देवताहरू निकाल्नु छ भने पनि उहाँसँग आएर सम्पर्क गरेर राख्नु होला भनी भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय होस् टिभी, नमस्कार।
हस्, विशेष धन्यवाद। भगवानका प्यारा भक्तजन, विशेष गरी जय होस् टिभीको कार्यालयमा के कस्ता कार्यक्रमहरू हुन्छन् त? जय होस् टिभीबाट विशेष गरी कुल देवताका पूजापाठ कसरी गरिन्छ, पितृ देवताको उद्धार कसरी गरिन्छ भन्ने विषयमा विशेष जानकारी गुरु हरि बोहराज्यूबाट दिँदै र पूजा विधि सहित सिस्टम तरिका पनि सिकाउँदै आउनुभएको छ। यति मात्र नभएर जय होस् टिभीले विभिन्न क्षेत्रमा गएर गरिबी, दिनदुखी, असहाय, अपाङ्ग जस्ता विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूलाई जय होस् जडीबुटी औषधिबाट निःशुल्क उपचार गर्दै पनि आउनुभएको छ। स्वागत छ जय होस् टिभी।
नमस्ते, मेरो नाम दीपक बोहरा।
हजुरको शुभ नाम? अहिले केमा व्यस्त हुनुहुन्छ?
म यही सामाजिक कार्यहरूमा व्यस्त छु अहिलेको लागि चाहिँ। पहिला पहिला चाहिँ आर्मीमा जागिर खान्थेँ, अहिले पछिल्लो समयमा आएर चाहिँ यही सामाजिक कार्यहरूमा चाहिँ समयहरू बितिराखेको छ।
तपाईँ त पहिला पनि सामाजिक क्षेत्रमा सरकारी जागिर खाएर हिँड्नु भएको र अहिले पनि समाज सेवामा नै लागिरहनु भएको छ र जय होस् टिभीमा पनि विशेष गरी सामाजिक कार्यहरू नै हुँदै आएका छन्। तपाईँ आज जय होस् टिभीको कार्यालयमा विशेष गरी जोडिनुको मुख्य कारण?
यहाँ हरिगुरुको सँग परिचय भइसकेको र चाहिँ मेरा अग्रजहरूले चाहिँ सबै कुरा गरिसक्नु भएको छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ उहाँसँग आउने जाने गरेर चाहिँ चिनजान भेटघाट गर्ने चाहिँ वातावरण हामीले मिलाइरहेका छौँ। र कुनै पनि आवश्यक अनुसारको चाहिँ कुल पितृहरूको चाहिँ कसरी चाहिँ त्यसको लागि चाहिँ हामीले मान्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूसँग सिक्नको आवश्यकता पनि हामीलाई छ र त्यो सिक्नको लागि पनि हामी यहाँ आउने जाने गर्छौँ र त्यस कारणले गर्दाखेरि चाहिँ हामी आज उपस्थित भएको हौँ।
हजुरहरूको वंशमा लामो समयपछि कुल उतारेको लगभग 20-22 वर्ष हामी नै नभएको कुल उतारेका भन्ने कुराकानी बुवाहरूबाट आयो र हजुर पनि सनातन रूपमा चल्दै आएको यो हाम्रो धर्म संस्कार र संस्कृति जोगाउनुपर्छ भनेर एउटा सामाजिक क्षेत्रमा लागि पर्नुभएको छ। जय होस् टिभीबाट गरेको यो गुरु हरि बोहराज्यूले गर्नुभएको यो कार्यक्रम चाहिँ हजुरलाई के कस्तो लाग्छ?
यो कार्यक्रम साह्रै चाहिँ राम्रो छ र सराहनीय छ र उहाँले चाहिँ धेरै राम्रा कामहरू गर्दै आउनुभएको छ र हामीलाई विश्वास पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै असहाय मान्छेहरूलाई पनि उहाँले चाहिँ निःशुल्कमा उपचार गरिदिइराख्नु भएको छ। कोही कसैलाई आवश्यक छ, अझै पनि कोही कसैले चाहिँ थाहा पाउनु भएको छैन, टिभीमा चाहिँ टिभी देख्नु भएको छैन, सुन्नु भएको छैन भने पनि यसो चाहिँ यो जय होस् टिभीमा चाहिँ अन भएर चाहिँ तपाईँहरूले चाहिँ बुझ्ने सुन्ने बुझ्ने खोज्ने गर्नुभयो भने तपाईँहरूलाई परेका समस्याहरू चाहिँ उहाँले चाहिँ समाधान गरिदिनुहुन्छ र हामीलाई चाहिँ त्यसमा चाहिँ विश्वास पनि छ।
सर, विशेष गरी गुरु हरि बोहराज्यूले गर्नुभएको कार्यक्रममा जीवनमा भुल्नै नसकिने योगदानको कामहरू चाहिँ के हो?
सबभन्दा मेन त अब हाम्रै वंशको हिसाब किताबमा जाँदाखेरि हाम्रो चाहिँ अब पहिलाको धामी बितेर धामी हुनुहुन्थ्यो, 20-22 वर्ष भनेर त पहिल्यै जानकारी भइसकेको छ। त्यति अवधिमा पनि हाम्रो चाहिँ धेरै चाहिँ हामीले सङ्घर्ष दुःख कष्टहरू चाहिँ भोगेर धामीहरू खोज्दाखेरि पनि हाम्रो धामी पत्ता लगाउन नसकेको कारणले गर्दाखेरि उहाँसँग जुन अब समयमा हामीले चाहिँ सम्पर्क गरेर चाहिँ भेट भयो र उहाँले हामीलाई चाहिँ हाम्रो धामीको चाहिँ उत्पादन उत्पत्ति गरिदिनु भयो, खोजिदिनु भयो। त्यो चाहिँ हामीले कहिल्यै पनि बिर्सिन सक्दैनौँ। त्यो चाहिँ अविस्मरणीय क्षणै छ हाम्रो लागि चाहिँ।
टिभी हेरेर बस्ने भक्तजनहरू धेरै हुनुहुन्छ, उक्त भक्तजनहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
उहाँले धेरै चाहिँ सहयोग र चाहिँ सहयोग कामहरू गर्नुभएको छ र कसैलाई त्यस्तो समस्या परेको छ भने यसमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। र उहाँ एकदम सामाजिक अभियन्ताको साथसाथै हरेक रोगका उपचारहरूमा पनि उहाँलाई धेरै अनुभव भएको कारणले गर्दाखेरि चाहिँ हामी उहाँलाई चाहिँ धेरै चाहिँ सम्झिन्छौँ र हरेक श्रोताहरूले पनि हजुरहरूलाई चाहिँ आवश्यक परेको खण्डमा र विश्वास लिएर मात्रै चाहिँ हामीले विश्वास हुन सकिन्छ। त्यो लिन सक्नुभयो र लिन चाहनुभयो भने उहाँलाई सम्पर्क गरेर चाहिँ हजुरहरूले पनि चाहिँ उहाँसँग सम्पर्क गरेर चाहिँ आफूलाई चाहिँ परेका आवश्यकताहरू चाहिँ समाधान गर्न सक्नुहुन्छ भन्ने चाहिँ म यहाँलाई जानकारी गराउँछु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद।
भगवानका प्यारा भक्तजन, तपाईँको वंशमा पनि कतै कुल हराएर हैरान भएर बस्नुभएको त छैन? तपाईँको घर परिवारमा विभिन्न समस्याबाट पीडित भएर बस्नुभएको त छैन?
के तपाईँको घर, परिवार, समाज, टोल र बस्तीमा पनि विभिन्न रोगबाट जस्तै खाम्ने, छोप्ने, ढल्ने र विभिन्न ग्यास्ट्रिक, सुगर, हड्डी खिएका जस्ता विभिन्न समस्याबाट पीडित भएर बस्नु भएको त छैन? यदि तपाईँको परिवारमा यस्ता समस्या छन् भने जयहोस् टिभीको स्क्रिनमा बगिरहेको नम्बरलाई एकैछिन रोक्नुहोस् र आफ्नो समस्या समाधानका लागि जयहोस् टिभीमा कल गर्नुहोस् भन्दै अर्को कार्यक्रममा तपाईँहरूमा विभिन्न क्षेत्रमा गएर सामाजिक कुराकानी र विभिन्न मठ मन्दिरका बारेमा र कुल देवता र पितृ देवताको विशेष जानकारी लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट म पनि बिदा हुन्छु। यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै तपाईँहरू सम्पूर्णको समय शुभ बितोस्। हस्त जय।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब